बस्यो अलग्गै।
सो गाइज हेलो नमस्ते, सबैजनालाई स्वागत छ राजन थापा भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि म चाहिँ आज रेडियोबाट अनि यता दिदीकोतिर आएको, अनि भ्लग चाहिँ बनाउन पाइराखेको थिएन कि खै बनाउनु त बनाउनु मन लाग्छ कि कता कता अल्मलिन्छ, कता कता नआउने भने फेरि फेरि रिसाउनु होला भन्न पर्यो नि त। यहाँ चाहिँ फेरि एउटा डडम राख्नु भएको छ। अनि सो यहाँ हेर्न सक्नुहुन्छ कि यस्तो दामी सुन्तला फलेछ होइन, यत्रो बुटमा पनि हेर्नु न यस्तो राम्रो सुन्तला फलेको कि नाइस। हेर्नु न दाना पनि पुरै टिप्नलाई पनि एकदमै मनखत लाग्यो जस्तो कि, एकदमै सजावट के बनी बनाउँछ जस्तो होइन। कागती अनि यो चाहिँ बन्दकोपी जस्तो लाग्यो मलाई। सो यतातिर पनि गोपीहरू लगाउनु भएको, तलतिर आलु साग उखु चाहिँ यस्तो दामी छ क्या उखु टक्क बनाइरहनु भएको। के काममा व्यस्त हुनुहुन्छ?
अब खाना बनाउनु
हजुर के छ त नयाँ नौलो? के हो नयाँ नौलो?
के
ठिकै छ, काम गर्नुहोस्। यहाँ कुँडो पाक्दैछ होला। अनि माथि कबली देख्न सक्नुहुन्छ, फेरि फर्सी भन्छौँ कि हामीले, तपाईँकोतिर के भन्नुहुन्छ? यतातिर फेरि भिनाजुले एउटा खोर बनाउनु भएको छ होइन नयाँ। यहाँ बाख्रा देख्न सक्नुहुन्छ। यो बाख्रो चाहिँ राम्रो छ कि, यसका छोराछोरी तिनवटा हुन्, तिनवटा पाएको
तिनवटा पाकाले
झप्पले पाखा त फेरि बाख्रो पनि राम्रो छ कि।
सुशीला
यो बोका हो, बोका देख्न सक्नुहुन्छ।
बहिनीले
अनि ट्याक्क यहाँ राखे बाहिर दिउँसोमा बाहिर, साँझ परेपछि भित्र के यस्तो स्टाइलमा खोर चाहिँ दामी स्टाइलमा मिहिनेती हुनुहुन्छ जे होस् बुढाबुढी चाहिँ। यो पनि त जाहेरै हो के
खाइरहेको।
के लगाउनु भएको रहेछ र?
धनियाँ
यो पहिला यहाँ खालि केही थिएन नि त, यो बाहिर चाहिँ थिएन कि नै? ए अस्ति भर्खरै हो।
कति धनियाँ बेच्छौँ यहाँ त, कति हजारको धनियाँ बेच्थेँ।
यहाँ खाली भन्ने जमिनै छैन कि, ट्याकटुक पाइरहनु भएको। थोरै सम्पत्तिको पनि किम्मत छ, गाउँघर छोडेर हिँड्न लागे मान्छेले होइन, तर हाम्रो भिनाजुलाई चाहिँ थोरै ठाउँ भए पनि केही न केही लगाउने हो।
थोरै घर छ कि
यता
अरू खुर्सानी लाग्नलाई अझै उता
अझै यता तलतिर त म गएकै छैन, यहाँ तलदेखि तल त कागती पुरै तल त कागती छ। त्यो पहिलाको भ्लगमा पनि हेर्नुभयो होला सायदै। मौरी त होइन, ए यसमा मौरी रहेछ। अनि यहाँ एउटा भैँसी छ। सो गाइजहरू चाहिँ हामी खानासाना खायौँ, अनि त्यसपछि भिनाजु यता काम भएर उता छोरातिर जानुभयो। अनि चटपटे खाने कि अमिलो खाने भन्ने कुरा भइरहेको थियो दिदीको र मेरो। आज चाहिँ अमिलो खाऊँ भनेर हामी अब अमिलो टिप्नु बारीतिर जाँदैछौँ। फेरि यहाँको सुन्तला पनि चाख्यौँ होइन, सुन्तला यस्तो दामी यस्तो दामी मजा आयो। अनि यहाँ उखु देख्न सक्नुहुन्छ। गलौसाको गाउँ चाहिँ उता अलिकति गाउँ यहाँ अलिअलि, अनि फेरि यताबाट फेरि है। यो सुन्तला खाएको अघि है यस्तो दामी यस्तो मिठो छ हेर्नु न, रातो यस्तो राम्रो क्या, टिप्नलाई पनि अघि मैले भनिसकेको छु होइन, टिप्नलाई पनि मनखत लाग्दो जस्तो। त्यहाँ गलौसाको गाउँ देख्न सक्नुहुन्छ है। कागती यस्तो राम्रो फलेछ अनि छन् नि उहीँदेखि यहाँ हेर्न सक्नुहुन्छ कागती होइन, यो चाहिँ भिनाजुले लगाउनु भएको हो। अनि यस्तो यस्तो दामी छ। अनि हजुरहरूलाई म देखाउँछु यो कागती यस्तो फलेछ हेर्नु न, आमामा दामी। दुई चारवटा त म लग्छु यार, यस्तो दामी कागती छ, टक्क लेभल मिलाएर लगाउनु भएको छ। यहाँ पनि अलिकति चाहिँ छ, यो पनि राम्रो फलेको रहेछ। उहीँ परैसम्म छ, यहाँ पनि खतरा लगाउनु भएको छ है। एकचोटि यो फल दिन थालेपछि त यहाँ त कस्तो हुन्छ हुन्छ। अझ यहाँ तल हेर्नुहोस् फेरि कताबाट आउने, ए ल ल यहाँ पनि हेर्नु न, बा यिनी कागती फल्यो भने त। अनि यहाँ पनि कागती लगाउनु भएको फेरि, यहाँ पनि कागती छ। अनि यतापट्टि के ए यहाँ त कति छ कति छ नि, यहाँ तल पनि पुरै कागतीहरू छान्नु भएको रहेछ। यहाँ तल पनि कागतीहरू छ, सबै कागती लगाउनु भएको कि यस्तो दामी छ। यो सबै फल्यो भने त 5-7 लाख त आउँछ होला हौ कागतीबाट पनि है। कौन हो र,
औँठाहरू छ कसरी हटाउनु सक्छ?
तलतिर झर्ने होला।
तर त्यो झरे त म जान्छु।
दिदी यता देखाउनु न कतिवटा टिप्यौँ। ल यति भएपछि जति पनि पुग्छ। अब हामी अमिलो ल्याएर साँधेर खाएर घर जानुपर्ने हुन्छ म चाहिँ। अनि अलिकति कागती पनि टिपेँ। यिनी टिप्नु होला कि कागती झरिसकेछ नै।
कागती टिपेर अलिक नजानु र
मिठो त ठिक छ, फेरि आउँदाखेरि ल। सो गाइज हामी चाहिँ बारीबाट पनि आइसक्यौँ। यता अमिला देख्न सक्नुहुन्छ।
भाइ यस्तो गरेर दही चामल भइआउँछ, अहिले खाउँदा हुन्छ।
हजुर ल दामी बनाउनु भएछ त।
अहिले भिड नदिउँ, एकछिन उसो बनाएर खाऊँ अमिलो साँधेर अनि फेरि खाउँदा हुन्छ।
ल अमिलो छ अनि अमिलो सार्ने टाढा खाने, के के खाने हो के के खाने हो क्या, यो यस्तै छ। सुन्तला खाने हो कि उखु खाने हो कि अमिलो खाने हो कि दही चामल खाने हो कि के खान मन छ तपाईँलाई, कमेन्ट गर्नुहोस् ल। अमिलो तास्दै हुनुहुन्छ यहाँ, चिनी सिनी रेडी भइसक्यो। अनि यस्तो मजाको घाम लगाइरह है, ताप्नलाई पनि एकदमै आनन्द। दही राखेर झानेर पनि फेरि टक्क खानुपर्छ। यस्तो अमिलो मनपर्छ हौ मलाई त। एउटा गीत गाउनुहोस् भनेको के मैले त सुनेको छैन अलिअलि त गाउनु त पहिला पहिला।
पहिला पहिला अहिले त हेर भाइ जानिन्न, बुढी भइयो।
ल एउटा गाउनु त, ल एउटा गाउनु त ल।
धन कमाउन विदेशमा गइयो, दुःख पाउँदा बल्लै पो चाल पाइयो, गरिबार राख्या छु बन्दकी। यी विदेशमा गरिबार हुन्छ कि मेरो जिन्दगी। तिमी उता म यता रुनी सोचे जस्तै भेट कल्लै नहुने गरिबार राख्या छु बन्दकी। विदेशमा बिहाल हुन्छौ कि मेरो जिन्दगी। बुढो त यही हुनुहुन्छ के अरे, त्यही पनि अझै एउटा गीत हो के।
यस्तो राम्रो गीत कसम मिठो राम्रो गाउनु भयो कसम, यस्तो राम्रो छ कि स्वर। म त तिजाको बेला मात्रै सुन्ने हो के गीत गाएको, तर राम्रो छ।
खै
अझै एउटा गाउनु न, कति राम्रो सुन्ने हो कसम हो कि।
राजु
होइन राम्रो हाम्रो, हामी सबै हामी सबै नाच्छौँ, हामीले सबले गीत गाउँछौँ। आमाले गीत गाउनुहुन्छ, बुवाले गीत गाउनुहुन्छ, दिदीहरूले गीत गाउने नाच्ने, हामी सबै कलाकार हो कि साथीहरू। पहिलो यता अझै तास्दै हुनुहुन्छ,
साना साना छन् बतिला बतिली
यता चिनी
दही आउन छ सान्न त अहिले
दहीसित साँधेर खानुपर्छ।
कहिले गीत
दिदीले चाहिँ यो गीत चाहिँ डाँडामा सांस्कृतिक कार्यक्रम हामीले गर्छौँ कि जहिले वर्ष वर्षमा, अब 1-2 वर्ष गरेको छैनौँ अथवा बेलामा दिदीहरूको पालामा विवाह नहुँदै। आजभन्दा कति सालतिरको गरेर तपाईँको विवाह कति साल हो, कति वर्ष भयो?
धेरै भयो मेरो त 19 वर्ष त
19, 20, 20-22 वर्ष पहिल्यै। दिदीले एउटा गीत गाउनुहोस् भनेपछि फेरि एकदमै राम्रो लाग्यो। ल गाउनु राम्रो छ।
यो पनि मलाई मनपर्छ के राजु। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। बोल माया एक वचन बोल तिम्रो बोली छ मलाई अनमोल।
पहिला पहिला बहुत गीत गाउनु भयो क्या अन्त?
ए कति गिदान त कति नि, म त यहाँ अँधरी घाँस काट्न जाने राजे यति गिदान न त कमला दिदी लिएर मैले त अँधरीको तिनी खोला सोच्छ त हामीले गिदाउँदा त। त्यसपछि यहाँ आएर पनि भिनाजुहरू पानी बनाउन अँधरीतिर गहिरातिर जाने, हामीले नन्द बाजेले गीत गाएर सो भोर पारे।
यहाँ सल्टिनासित।
यहाँ पनि गिदाइन त नानीको गीत त मैले हामीले कति गीत आउँथ्यौँ घाँस काट्न जाँदा त सोत्तर सोत्तर खेल्न जाँदा गीत आउँथ्यौँ। पहिला पहिला त केही लाज नलाग्ने, अचाल अचाल कस्तो लाज लाजे हुन्छ कि त्यति बेला गीत आउँदाखेरि त्यसरी गीत गाउँथे सबैले र गीत आइन् त। अहिले त्यो बेलाको सम्झिँदाखेरि के भयो त्यस्तो र मन जस्तो लाग्छ।
जस हामी सबै रमाइलो मान्छेहरू हो क्या हामी।
पहिला हामी भए त कलाकारै हुन्थ्यौँ होला होइन राजु? त्यस्तो गीत अहिले पो उ गर्छन् र त्यति बेलाको हामीले गीत गाएर त हामी त त्यस्तो राम्रो गरेको भए त्यस्तो हुन्थ्यो पनि होला। मन्जु दिदीले पनि गीत गाउनुहुन्छ।
सबैले के गीत गाउने नाच्ने भनेर नआउने भन्ने कोही पनि छैन क्या। यस्तो मिठो गाउनु भयो, यस्तो मिठो गाउनु भयो। मेथी हो के हो?
मेथी अब के के मिसाइको मसला।
ओए दामी। ल
अब
अमिलो बनाउने तरिका है, दही ल्याउँ न त म।
अझै थोरै भयो राखौँ न, फेरि खानु मन लाग्यो ल्याइन्छ मैदान होइन राजु?
भइहाल्यो, ल्याउँला नि त।
कति राम्रो छ नि त।
कस्तो?
मिठो छ ठिक्क होइन?
सो गाइस अमिलो पनि रेडी भइसक्यो। हेर्नु न यस्तो दामी दामी छ गाइस, दामी। आज चटपटी खाने कि अमिलो खाने भनेको, आज अमिलो खाम भनेर यस्तो दामी यार। आमालाई लैदिन्छ सर, अब यो त अमिलो उ भइहाल्छ नि। माया
आमा रुचाउनु सक्छ त खुर्र भइहाल्छ नि जान्छ।
त्यो त हो,
त्यति लैजाउनु न र। हुन्छ
हो क्या, त्यो त हो नि, केमा हाल
सक्नु।
धेरै पैसा खान त त्यो।
आफ्नो एक्लो खाएको न, पहिला सधैँ खाइयो।
तर आजको अझै स्पेसल छ के, के भएछ कुन्नि।
आज प्याज स्याज।
सो गाइस अमिलोहरू खायौँ अनि रमाइलो भयो है, अनि एकदमै मजा आयो कसम धेरै समय पछाडि। अझै एउटा गीत गाइदिनु नि त, कति राम्रो स्वर। मलाई त आज दिदीको गीत सुनाम सुनाम लाग्यो, आनन्द लाग्छ कि है।
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यौ भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, जोबान ढल्क्यो ढलक्कै।
एकठै जो बाना ढल्क्यो ढलक्कै। ल रमाइलो भयो। ल अब चाहिँ म निस्किन्छु यहाँबाट।
भन के राजु?
राम्रो राम्रो दामी। अब म चाहिँ यहाँबाट निस्किन्छु साथीहरू। थोरै अमिलो लिएर म अहिले घर पनि आइसकेको छु। अनि यहाँ तलतिर भाउजू आउनु भएको छ कि, अब यसो तोरी ओर्नको लागि, अनि आमाहरूले पनि चाख्नुहुन्छ भनेर दिदीले पठाइदिनु भएको डोलुमा।
सुकाउने जस्तो के देख्दा त।
हजुर। र अब तोरी भसक्कै छ हेर्नुहोस्। अब यो चाहिँ भोलि बोक्ने काम हो। So guys thank you so much है यतिखेरसम्म हेरिदिनु भएकोमा। अनि म चाहिँ अब अफिसतिर जाँदैछु, अनि अब काम पनि म देखाउँला, बिहानदेखि साँझसम्मको भ्लगहरू पनि म लिएर आउनेछु। अनि सो यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि आफ्नो र आफू र आफ्नो परिवारलाई सदैव माया गर्नुहोला। जहाँ हुनुहुन्छ खुसी सुखी हाँसी खुसी रहनुहोला। चिसो छ, चिसोबाट जोगिनु होला भन्दै अहिले म छुटिन्छु। Bye bye.